मौका नपाउँदासम्म हो सबैले आदर्शको कुरा गर्ने। मौका पाएको दिन ठुल्ठुला आदर्शवान भनिनेहरूको पनि सबै नैतिकता दराजभित्र थन्किन्छ। बाहिर बाँकी रहन्छ त केवल स्वार्थ र आफ्ना मान्छे। यो कथा पनि एउटा यस्तै आदर्शको हो जो भदौको सडकमा जन्मिएको थियो, तर फागुनको कुर्सीसम्म आइपुग्दा यसले आफ्नो रङ फेरेको छ। भदौ 27 गते जब जेनजी आन्दोलनको बलमा सुशीला कार्की प्रधानमन्त्री बनिन्, धेरैलाई लागेको थियो अब नेपालको राजनीतिबाट नातावादको चाहिँ अन्त्य भयो। 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट उनले पुरा पनि गरिन्। तर जब सत्ता छाडेर जाने बेला आयो, उनले यस्ता निर्णयहरू गरिन् जसले सडकमा गोली थापेका युवाहरूको सपनामा चिसो खनाइदियो। सबैभन्दा बिजाउने पात्र बनेका छन् आदर्श कुमार श्रेष्ठ। नाम आदर्श भए पनि उनको नियुक्ति भने सबैभन्दा अनादर्श तरिकाले देखिएको भनेर विरोध भइराखेको छ अहिले। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव रहेका उनलाई सुशीला कार्कीले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइन्। उनको योग्यता के हो? उनले प्रकृति संरक्षणमा कुन पहाड फरेका छन्? केही पनि छैन। उनले त केवल सुशीला कार्कीको सचिवालयमा बसेर आफ्नो श्रीमती सङ्गीता श्रेष्ठलाई नियुक्ति दिलाएका थिए। जब चौतर्फी विरोध भयो, श्रीमतीलाई त हटाए, तर जाने बेला उनलाई 5 वर्षको लागि एउटा आकर्षक संस्थाको जागिर उपहार दिइयो। विवाद यतिमा मात्र रोकिएन। मन्त्री परिषदले गृहमन्त्री ओमप्रकाश अर्याललाई नै राष्ट्रिय सभाका सदस्यको लागि सिफारिस पनि गर्यो। हुन त सुशीला कार्कीको विवादास्पद निर्णयको बचाउ गर्दै त्यसको प्रत्युत्तरमा गृहमन्त्री अर्यालले यो कुरालाई विवादमा ल्याउन आवश्यक नरहेको बताए।
हिजोको मन्त्री परिषदको बैठकको निर्णय
विवाद
कसरी लिनुहुन्छ?
विवाद गर्नुपर्ने केही पनि छैन।
होइन, यहाँभन्दा अगाडि तपाईँ आफैले भन्नुहुन्थ्यो म यो निर्वाचन सकाइसकेपछि आफ्नो पेसामा फर्किन्छु, तर तपाईँले फेरि राजनीतिमै लाग्नुभयो नि गृहमन्त्रीज्यू, कसरी लिनु भएको छ यो कुरालाई?
तर सामाजिक सञ्जालमा भने यसले आगो बालेको छ अहिले। हिजो बालेन शाहको सल्लाहकार हुँदा सुशासनका कुरा गर्ने यिनै अर्याल थिए, तर आज आफै पदको लाभ लिँदै गर्दा उनलाई यो विवाद अनावश्यक लागिरहेको छ। आजको यो घटनाक्रमले एउटा यस्तो तितो सत्यलाई पुष्टि गरेको छ, सत्ताले सबैलाई गलाउँछ। सुशीला कार्कीले आफ्नो 6 महिनाको उपलब्धि आफै खरानी बनाउँदैछिन्। हुन त कानुनी रूपमा हेर्ने हो भने प्रधानमन्त्रीलाई अध्यक्ष नियुक्त गर्ने अधिकार छ, तर परम्परा के हो? 2039 सालदेखि नै यो संस्थाको अध्यक्ष वनमन्त्री हुने चलन थियो। केपी ओलीले यो परम्परा तोड्दा विरोध गर्नेहरू आज सुशीलाले आफ्नै स्वकीय सचिवलाई नियुक्ति दिँदा पनि गलत भन्नुपर्ने होला नि। समाजशास्त्रीय हिसाबले यो अख्तियारको दुरुपयोग मात्र होइन, सुशासनमाथिको मजाक नै मान्नुपर्छ। रक्षा बम जस्ता जेनजी युवाहरूले सडकमा रगत बगाएको आफ्ना मान्छेलाई विदाई उपहार बाँड्नको लागि पक्कै होइन नि। यो नियुक्तिले एउटा खतरनाक भाष्य निर्माण गरेको छ। नयाँ र पुराना सबै उस्तै हुन्। इतिहासले विदाईको बेला कसरी हात हल्लाइयो भन्ने मात्र याद राख्दैन, यो हातले कुन कागजमा हस्ताक्षर गर्यो भन्ने कुरा पनि याद राख्छ। सुशीला कार्कीले एज अ प्राइम मिनिस्टर 6 महिनामा जे कमाइन्, अन्तिम 6 दिनका निर्णयले त्यो सबै गुमाउने जोखिम बढाएको छ।